जेनजीहरूको आन्दोलन सोचे भन्दा उत्कर्षमा थियो। सुरक्षा निकाय बालुवाटार कसैले यो स्तरको सहभागिता होला भन्ने सोचेका थिएनन्। 23 गते बेलुकासम्म 19 जना युवाको मृत्यु भइसकेको थियो। सत्ता जान सक्ने भयमा थिए प्रधानमन्त्री केपी शर्मा ओली। यसर्थ एमालेका भ्रातृ संगठनहरूलाई 24 गते सडकमा उतार्ने तयारी स्वरूप 23 गते रातभर बालुवाटारमा छलफल चलाए। युवा संघ र खेलकुद महासंघलाई बालुवाटार आउन फोन मार्फत खबर गयो। युवा संघका एक पदाधिकारीका अनुसार राति 9 बजे उनीहरू बालुवाटार पुगेका थिए। त्यतिबेला मन्त्री परिषदको बैठक चलिरहेको थियो। बैठक सकिन साथ काङ्ग्रेस सभापति शेरबहादुर देउवा छिरेर ओलीसँग छलफल गरे। देउवा बालुवाटारमा रहेकै बेला चार सुरक्षा प्रमुख ओलीसँग छलफलमा जुटेका थिए, जसमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, राजीनामा दिएका गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल र मुख्य सल्लाहकार विष्णु रिमाल थिए। सुरक्षा प्रमुखहरूले वातावरण बिग्रिसकेकाले राजीनामा दिन उपयुक्त हुने सुझाव दिए। तर ओली प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङमाथि खनिए भने आइजिपीको म्याद नसकिँदै तपाईलाई जिम्मेवारी दिएको होइन, किन सम्हाल्न सक्नु भएन? ओली झन आक्रामक रूपमा प्रस्तुत भए। स्रोतले भन्यो, जेनजीका नाममा जो जो घुसपैठ गर्न आए, आन्दोलन भड्काए, यिनीहरूका बारेमा किन आकलन गर्न सक्नु भएन? के तपाईहरू पनि बिक्नुभयो? सरकारले गति लिन्छ, तपाईहरूले आफ्नो बारे सोच्नुहोला। सुरक्षा प्रमुखहरूलाई निलम्बन गर्न सक्ने सम्मको आशय त्यहाँ व्यक्त भएको स्रोतले बताएको छ। ती सबै निस्किएपछि ओलीले मध्यरातमा युवा संघ र खेलकुदको टिमसँग भेटेका थिए। सो भेटमा ओली र खेलकुदका टिम बाहेक विष्णु रिमाल रहेको युवा संघका एक पदाधिकारीले बताए। उनका अनुसार 24 गते बिहान युवा संघको नेतृत्वमा एमाले भ्रातृ संगठनले देशभर प्रदर्शन गर्नु पर्यो भन्ने ओलीको निर्देशन थियो। पहिला वाइसिएलसँग भिडेको युवा संघ अहिले छैन। युवा संघका एक पदाधिकारीले यत्तिकै बोलेका थिए, ओली जङ्गिए, सङ्कटका बेला काम नलाग्ने के संगठन? भोलि जसरी पनि जुलुस निकाल्नु, अरू आउनुभन्दा पहिला सडक कब्जा गर्नुहोस्। ओलीका कुरा नसकिँदै विष्णु रिमालले मजदुर संगठन पनि सडकमा आउने बताए, तर छलफल निष्कर्षमा पुग्न सकेन। ओलीले जसरी पनि भनेर एक खालको धम्की दिएका थिए। बाहिर निस्केर युवा संघको टिमले एकछिन के गर्ने भनी छलफल गर्यो र यस्तो बेला संयमित रहने निष्कर्ष निकाली आआफ्ना घरतिर लाग्यो। 24 गते बिहान नेताहरूले युवा संघका पदाधिकारीलाई सम्पर्क गरेका थिए कसरी जाने भनेर, तर आफूहरूले संयमता अपनाएका कारण ठूलो दुर्घटना टरेको तिनै पदाधिकारीले बताए। सेना प्रमुखसँग नोकझोक। 23 गते बेलुका चारैवटै सुरक्षा प्रमुखसँग आक्रामक रूपमा प्रस्तुत भएका ओलीको 24 गते बिहान सेना प्रमुख अशोक सिग्देलसँग नोकझोक भयो। त्यसबारे सिग्देलले निकट जरनेलहरूलाई बताएका छन्। एक उपरतिले दिएको जानकारी अनुसार 24 गते बिहानलाई चारैवटै सुरक्षा प्रमुखहरू पुनः ओलीलाई आग्रह गर्न गएका थिए। तिनलाई ओलीले उल्टै हप्काए। ओली नगलेको देखेपछि सुरक्षा प्रमुखहरू निस्किए र छलफलमा सँगै रहेका अर्थमन्त्री विष्णु पौडेल बाहिर आएर अशोक सिग्देललाई भित्र लगे। बालुवाटार स्रोतले अनुसार सेनासँग कुरा गर्न ओलीले ट्र्याक टूको बाटो पनि समाएका थिए, अर्थात् राम्रो सङ्गत भएका नेतालाई प्रयोग गरेर सेनालाई मनाउने खोजिरहेका थिए। यही विषयमा पौडेलले सिग्देलसँग संवाद गरेका हुन्। नरम शैलीमा पौडेल प्रस्तुत भएका कारण सिग्देल पनि सहज रूपमा छलफलमा सहभागी भएका थिए। ओली, पौडेल र सिग्देल बीच भएको छलफल भने नरम भन्दा पनि गरम भयो। जसरी पनि सेनाले वातावरण नियन्त्रणमा लिनुपर्छ भन्ने ओलीको अडान थियो, तर सिग्देलले भने भर्खरका युवा आन्दोलनमा छन्, यस्तो पुस्तालाई सेनाले गोली हान्न सक्दैन, बरु हजुरले वातावरण सहज बनाइदिनु पर्यो। सिग्देलको कुरा सुनेपछि ओली झुङ्गिए, ए सेनाले प्रधानमन्त्रीको राजीनामा मान्ने दिन आयो? पछि सिग्देल बोले, मैले मेरो कुरा गरेको होइन, हजुरहरूलाई यही बालुवाटारमा पनि सुरक्षा दिन सम्भव छैन, वातावरण सहज बनाउन सेनाको सुरक्षित स्थानमा हजुरहरू जानुपर्ने हुन्छ। सेना प्रमुख बाहिर निस्किएपछि फेरि विष्णु पौडेल बाहिर आएर चारैजनासँग संवाद गरे र प्रधानमन्त्रीको राजीनामा आउने कुरा सुनाए। प्रधानमन्त्री, मन्त्री र नेताहरूको सुरक्षाबारे सरोकार राखे। राजीनामा आओस्, सुरक्षा दिने काम भइहाल्छ, सिग्देलले भने। ओलीको राजीनामा आउनेसँगै सेनाले मन्त्री र नेताहरूलाई सुरक्षित स्थानमा लान सुरु गरेको तिनै जनरलले बताए। उनका अनुसार प्रधानमन्त्री, मन्त्री र अन्य नेताहरूलाई विभिन्न ठाउँमा राख्नका लागि पहिले नै स्थान पहिचान गरिएको थियो।